अनन्य मित्र भीष्मराज आमदम्बेज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू दिलमान पाखरिनजी, गणेश लामाजी, राजीव कोइरालाजी लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका सभापतिज्यूहरू र सम्पूर्ण लब्ध प्रतिष्ठित मञ्चमा आसीन नेतागणहरू र विशेष गरी आज नेपाल तामाङ संघको अधिवेशनलाई सफलता दिलाउनको लागि आउनुभएका प्रतिनिधि साथीहरू र विशेष गरी म अभिवादन टक्राउन चाहन्छु, यो नेपाली काङ्ग्रेसको कार्यक्रम हो भनेर आउनुभएको बाहुन छेत्री साथीहरू हुनुहुन्छ, अरू लिम्बू साथीहरू हुनुहुन्छ, अन्य जातका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नेपाली काङ्ग्रेस दोलखाको तर्फबाट यो तामाङ संघको पूर्व महासचिवको हैसियतले सबैलाई अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। आदरणीय महानुभावहरू, यो गिरिजाप्रसाद कोइराला जो हाम्रा युग पुरुष हुनुहुन्थ्यो, उहाँले स्थापना गर्नुभएको तामाङ संघ। जुन बेला हामीहरू पार्टीमा काम गर्दै थियौँ त्यो बेला तिमी तामाङहरू के गर्दैछौ भनेर उहाँले बोलाएर तामाङ सङ्गठन गर्नु, म भ्रातृ संगठन दिन्छु भनेर उहाँले भन्नुभयो र हामीलाई लाग्यो त्यतिखेर यो जातीय सङ्गठनको कुरा गर्दा, जातीय कुरा गर्दाखेरि अरू जातहरू तर्सिने अवस्था थियो, त्यसकारणले यो जातीय कुराहरू गर्नलाई गाह्रो हुन्छ, म त बस्दिनँ भनेर भन्दै गर्दा पार्टी बुझेको साथीहरू नबसी को बस्ने भनेर उहाँले भनेपछि म त्यसको संस्थापक महासचिव भएर काम गरेँ। त्यसैले हामीलाई के लाग्नुपर्छ भने नेपाल तामाङ संघ नेपाली काङ्ग्रेसको भ्रातृ संस्था हो र यसमा तामाङ जातिहरूको कुरा गर्दा अन्य जातिहरूले निधार थोप्च्याउनु पर्ने परिस्थिति छैन र हुँदैन। के चाहिँ हो भने तामाङ समुदायहरू हिजो राज्यले हिजो राजा महाराजाहरूको पालामा, राणाहरूको पालामा भारी बोकाउनेको रूपमा राखे, पिपाहरूमा राख्यो। कुनै जातले आफ्नो तामाङ भनेर जागिर खान पाउने परिस्थिति थिएन, त्यसैले पछाडि पऱ्यो त्यो बेला। तर अहिले हामीहरू अगाडि बढ्ने क्रममा राज्यले पनि ठाउँहरू प्रदान गर्दै आएको छ र तपाईँहरूलाई थाहा छ, एउटा इतिहास सम्झाउन चाहन्छु। हामीले पहिलो संविधान सभा निर्माण गर्दै गर्दा तेस्रो संविधान सभामा हामीले चाहिँ हाम्रो अधिकार खोज्दै गर्दा त्यहाँ एउटा समस्या आइपरेको थियो। जस्तो कि त्यहाँ चाहिँ कुरा गर्दै जाँदाखेरि आदिवासी जनजातिहरूको पनि आवाज बुलन्द भएर आइसकेपछि धेरै ठुलो रूपमा त्यो संविधान सभै भङ्गाउने परिस्थितिसम्म आयो र जात जातको बिचमा काठमाडौँमा लडाइँ हुनेसम्मको परिस्थितिहरू आयो। त्यो बेला आज महामन्त्री हुनुहुन्न थियो, तर नेतृत्वमा हुनुहुन्थ्यो हाम्रो गगन कुमार थापाज्यू। उहाँ र म बसेर मैले प्रथाजनित कुराहरू, आदिवासी जनजातिका कुराहरू हामीले गहिरो ढङ्गमा छलफल गरेका थियौँ। आजको दिनमा नेपाल तामाङ संघको निर्माण हुँदै गर्दा धेरै कुराहरू अगाडि बढिसकेको अवस्था छ, सङ्गठित रूपमा अगाडि बढेको छ। तर तामाङहरूलाई के सुझाव छ भने अरू जात जातिहरू अगाडि बढ्यो, हामीले ठाउँ पाएनौँ भन्ने कुराहरू भनेर गुनासो गर्दै गर्दा अघि धेरै कुराहरू उठेको छ। आफूले काम गरेर देखाउनुपर्छ, आफूले खोजीको विषय पनि गर्नुपर्छ। तामाङ साथीहरूलाई म आज भन्न चाहन्छु सबैलाई साक्षी राखेर कि गर्ने बेलामा नाचगान गर्नु पर्यो भने टुँडी खेलाइ गरे नि, अधिकारको लडाइँमा जाउँ भन्यो भने कोही पनि नआउने भएपछि केही पाइन्छ? पाइँदैन। त्यस कारणले त्यसको लागि हामी अगाडि बढ्नुपर्ने छ। अधिकारको लडाइँमा जबसम्म तपाईँहरू अगाडि बढ्नुहुन्न त्यतिखेरसम्म खोजेर तपाईँलाई केही दिँदैन। आज वर्मा लामालाई एउटा परिस्थितिले 45 वर्ष अगाडिदेखि म राजनीतिमा छु, तर मलाई सभापति हुनलाई 45 वर्ष लाग्यो। तर हाम्रो महामन्त्री गगनजी अहिले 49 वर्षको हुनुहुन्छ, उहाँ महामन्त्री भइसक्नुभयो। परिस्थितिले भाग्यले सबै कुराले साथ दिनुपर्छ। लडाइँ लड्दै जाँदा त केही न केही, म सभापति सिपाहीमा भर्ती भए मान्छे, म लकडाउनमा भर्ती भए म चिफ हुन्थेँ होला, तर सिपाहीमा भर्ती भए मान्छे कम्तीमा कर्नेलसम्म भएर रिटायर हुन्छु कि भनेर लाग्नु त लागिरहेको छु नि। त्यसकारण लाग्नुपर्छ, भिड्नुपर्छ। अनि लाग्ने बेला काहीँ पनि नलाग्ने, हामी त तामाङ हो, हामीलाई भाग ल्याइदिएन भनेर हुँदैन। बाहुनको छोराछोरी सानो हुँदाखेरि त्यो स्कुल जानु बेला पे पे रोइराखेका हुन्छ। यो रुन्छे भन्दा भन्दा पछि गएर उही फर्स्ट हुन्छ। किन हुन्छ? अनि हाम्रा आमाहरू सुत्केरी हुँदैखेरि टन्न जाँड खाएर बस्ने, दुधले चाहिँ तपाईँको मातेर बस्या लिम्बूको छोरो पनि रुँदैन, तामाङको छोरो पनि रुँदैन, मजाले जाँड लागेर सुतिरहेको हुन्छ। अनि दिमाग बोधो भइहाल्छ, उहाँ गएपछि फर्क हुँदैन, छोड्नु पऱ्यो नि त। बाहुनहरूको कुरा मैले चाहिँ भन्दाखेरि अन्यथा लाग्यो। बाहुनको बाउहरू टन्नै जाँड खाएर जान्छन्, तर आमाहरूले नखाएर संस्कार जोगाएको छ, संस्कृति जोगाएको छ। त्यस कारणले पनि होला तिखो बुद्धि भएर आउँछ। त्यसैले अलिकति त्यो बुद्धिमै पनि फरक परिहाल्ने के, विवेकमा पनि फरक पर्ने। त्यस कारणले अरूलाई गाली गरेर मात्रै हामी अगाडि बढ्न सक्दैनौँ। आफ्नै परिवारदेखि सबै कुराहरू सचेत भएर अगाडि बढ्यौँ भने सायदै आज हाम्रा म त्यहाँसम्म पुग्दै गर्दा हामी 6-6 जना सभापतिहरू बागमती प्रदेशमा छौँ तामाङ। हामी अहिले चिफ मिनिस्टर पनि पाइसकेका छौँ, तर अरूले भन्दा बढी काम गरेर देखाउनु पर्ने चुनौती छ। तामाङको अधिकारको कुरा पनि गर्नु छ, लिम्बूको अधिकारको कुरा पनि गर्नु छ, अनि काङ्ग्रेस पनि बन्नु छ, काङ्ग्रेस बनाउनु पनि पर्ने छ, देश पनि बनाउनु पर्ने छ। अलिक बढी भूमिका हामीले खेल्नु पर्ने छ। किनभने अरू साथीले यो जातको कुरा गर्नु पर्दैन, किनभने उहाँहरू अलिक हिजोदेखि गीता पाठ गरेको, के रामायण पाठ गरेको, चण्डी पाठ गरेको, अलिकति चाहिँ हिजो मास्टर नहुँदा पनि त्यो अलिकति बढी नै पढेर आउनु। हामीले पढ्दाखेरि, हामीले अध्ययन गर्दाखेरि तामाङ भाषामा पढ्यौँ, त्यसपछि सिक्दै सिक्दै आउँदाखेरि अलिक कमजोरी परिस्थिति भाषागत रूपमा पनि त्यस्तो पर्न गएको। यसैले साथीहरू, हामीले धेरै कामहरू गर्नु छ, राज्यमा धेरै कामहरू हामीले गऱ्यौँ, तर गरे पनि विदेशमा गएका भाइ बहिनीहरूले आशा गरेको, चाहना गरेको अनुरूपको कामहरू गर्न सकेन। नेतृत्वप्रति अविश्वास पैदा भएको छ। हिजोको दिनमा काङ्ग्रेसको नेता भएर म गाउँ जाँदै।